हिजो हामीले सुनेका थियौँ कन्फेसनको 21औं अङ्क। 21औं अङ्कसम्म आइपुग्दा पूर्णिमाकी छोरीको उपचार सफल भएर पूर्णिमा र सन्तोष नेपाल फर्केका छन्। सन्तोषले पूर्णिमालाई आफ्नै कोठामा लगेको छ। सन्तोषकी आमासँग भेटेर पूर्णिमा भावविह्वल भएर आफ्ना मनका सारा वेदना, आफूले भोगेका आफ्ना पीडाहरू बताइसकेकी छन् भने पूर्णिमा ताराको घरमा आएर आफ्ना दुईटा बच्चासहित पुलिसको सहायताले उनी आफ्नो श्रीमानको घर पनि पुगेकी छिन्। उपचार खर्च बापत लागेको पैसा आफ्ना ससुरासँग सन्तोषलाई दिलाइदिएकी छिन् र अन्त्यमा धेरै कुराहरूको सम्झौता त भएको छ नै, तर उनको श्रीमानलाई सुधार केन्द्रमा पनि पठाइएको सम्म हामीले हिजोको कन्फेसनमा सुनेका थियौँ। आजको कन्फेसनमा के हुन्छ होला? मनमा उत्सुकता सधैँका अङ्कहरू जस्तै छ नै। सुरु गरौँ है त आजको अङ्क 22। मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ। नारायण गोपालको यो गीतको अर्थ मैले त्यति बेला बुझेको थिएँ जति बेला पूर्णिमालाई फेरि त्यही नर्कमा छोडेर म काठमाडौँ फर्किएको थिएँ। त्यसको एउटै मात्रै कारण थियो, म आफू पनि स्पष्ट भइरहेको थिइनँ। पूर्णिमालाई हात थाम्न सक्छु, उसका बच्चा बच्चीहरूको लालन पालन गर्न सक्छु, भरण पोषण गर्न सक्छु, ती बच्चाहरूलाई उसको बाउले दिएको जत्तिकै माया दिन सक्छु। मलाई थाहा थियो, विश्वास त मलाई थियो, उसको बाउले दिएको भन्दा पनि धेरै प्रेम म उनीहरूलाई दिन सक्छु। तर समाजको नजरमा मैले जति नै प्रेम गरे पनि अपुग हुनेछ। मलाई मनमा त्यो कुराको डर पनि थियो। म आफू स्पष्ट पनि थिइनँ, म सक्छु अथवा सक्दिनँ। म दोधारमा थिएँ। दोधारमा हुँदाहुँदै कुनै ठोस निर्णय लिइहाल्नुपर्छ मेरो मनले त्यो सुझाएन मलाई। त्यसैले परिस्थिति जस्तो सुकै होस्, जे नै होला भोलि, आजको दिनमा चाहिँ मैले यो निर्णय गरिहाल्नु हुँदैन भन्ने सोचेर पूर्णिमालाई उसकै घरमा उसकै सासु ससुराको जिम्मा लगाएर केही कुराहरूको सम्झौता गरिवरी म फर्केको थिएँ। त्यहाँ म उसको गाउँले दाजुभाइको हैसियतले पुगेको थिएँ। लान्छना त उनीहरूले उसको चरित्रमा लगाउँदा रहेछन्, तर चरित्रमा दाग जुन पुरुषको लागि उनीहरूले लगाएका थिए त्यो पुरुष मै नै थिएँ भन्ने कुरा उसको परिवारलाई चाहिँ थाहा थिएन। म मेरो साथी काठमाडौँ फर्किँदै थियौँ। मनमा साह्रै नमिठो भाव आइरहेको थियो। मैले त्यति धेरै व्यग्रता किन देखाएँ यदि मैले पूर्णिमाको हात थाम्न सक्दैन थिएँ भने? आखिर यत्रो सबै गरेर फेरि त्यही नर्कमा पूर्णिमालाई छोड्नु थियो भने यत्रो दम्भ मैले ताराको अगाडि किन लगाएको थिएँ? आफैसँग प्रश्न गर्दै गर्दै काठमाडौँ फर्केको थिएँ म। एकदमै धेरै अँध्यारो भइरहेको थियो मेरो अनुहार अनि एकदमै कालो भइरहेको थियो मेरो मन। मलाई एकदम धेरै गरुङ्गो भइरह्यो। मुटुको एउटा हिस्सा धनगढी हुँदै हुँदै पूर्णिमाको घरमै छोडेर म फर्केको छु, मलाई त्यस्तो लागेको थियो। अब पूर्णिमाको फोन नम्बर भने मसँग थियो। मैले उसँग कुरा गर्न पाउँथेँ अथवा पाउँदैन थिएँ त्यो मलाई थाहा थिएन, तर उसको फोन नम्बर मैले मेरो टुकटुके फोनमा सेभ गरिसकेको थिएँ। उदास, निराश अनि थकित भएर काठमाडौँ फर्केँ म। मेरो आमा बिरामी थिइन्। विपना भाउजूले उनको रेखदेख गरिराख्नु भएको रहेछ। तुरन्त हामीले वीर अस्पतालमा लगेर भर्ना गऱ्यौँ। आमालाई दमको रोग थियो, पुरानो दमले एकदम धेरै चेपेको थियो। आमा रातभरि रातभरि निदाउनु हुँदैन थियो अरे विपना भाउजूले भनेको अनुसार। उहाँलाई चिन्ताले निदाउनै दिँदैन थियो। यही चिन्ताले मलाई चितामा पुर्याउँछ कि क्या हो विपना भनिराख्नुहुन्थ्यो अरे। आमालाई मेरै चिन्ता थियो। आमालाई अब यो डर थियो कतै पूर्णिमालाई अपनाएर उसका 3 जना बच्चाको बाउ त बन्ने होइन मेरो छोरो, त्यही कुराको पीर थियो अरे विपना भाउजूले बताए अनुसार। आमालाई हामीले वीर अस्पतालमा लगेर फेरि पनि भर्ना गरेका थियौँ। यो पालि म त्यति भयभीत चिन्तित भएको थिइनँ। सबै कुरा सन्चो हुन्छ, राम्रो हुन्छ त्यही नै सोचिरहेको थिएँ। पहिला म एक्लै थिएँ, यसपालि मेरा साथीहरू थिए। तर मेरो मन यसपालि पनि खिन्न थियो, उदास थियो। मैले सही गरेँ? यही प्रश्नले मलाई गाँजिरह्यो।
उता आमा अस्पतालमा भर्ना भएकी, यता मनमा अनेक थरीका तर्कवितर्क चलिरहेका। यत्रो दिनसम्मको छुट्टी मलाई मिलाउन गाह्रो थियो, कार्यालय जानु पर्थ्यो। यसपालि भने मैले मेरी आमालाई पुरा समय दिन सकिनँ। बिहानको क्याम्पस मेरो छुटिरहेको थियो, दिउँसोको जागिर त मैले गर्नै पर्ने हुन्थ्यो। साह्रै गाह्रो भयो। आमालाई सन्चो हुनुको सट्टा दिनानुदिन आमा सिकिस्त हुँदै गइरहेकी थिइन्। के रोग हो, के हो, यहाँ सन्चो हुँदैन भने पनि बाहिर लग्छु। मैले डाक्टरहरूसँग सोधिरहेको थिएँ, तर डाक्टरहरूले त्यस्तो केही बताएनन्। मेरी आमालाई साह्रै गाह्रो भइरहेको थियो। उनी बेसरी सुन्निएकी थिइन्, फुलेकी थिइन्, यत्री ठुली भइरहेकी थिइन्। ल्याब टेस्ट चेक जाँच कति हो कति हो दिनमा, कारण के थियो डाक्टरहरूले पत्ता लगाउन सकिरहेका थिएनन्। यदि सकिँदैन यहाँ उपचार गर्न भने कहाँ लानुपर्छ भन्नुहोस्, म लान्छु। मैले डाक्टरहरूलाई हात जोडेर बिन्ती भाव गरेर भनेकै थिएँ, तपाईँ नआत्तिनुहोस्, हामी जल्नलाई नै जन्मेका छौँ। तपाईँले यति धेरै आत्तिएर समस्याको समाधान हुँदैन। तपाईँको आमा बुढी भइसक्नु भएको छ, आमाका केही अङ्गहरू काम नगर्ने भइसकेका छन्। तपाईँ नआत्तिनुहोस्, हामी कोसिस त गर्छौँ। यदि हाम्रो कोसिस असफल भयो भने भगवानको मर्जी सम्झेर चित्त बुझाउनु होला। अरे यो कस्तो परिस्थिति हो मेरो। सबै कुरा त ठिकै थियो। पूर्णिमासँग त्यसरी अङ्कमाल गरी गरी मेरी आमा गफ गरेकी थिइन्, खाना पकाएर खुवाएकी थिइन्। त्यत्रो 21 दिन म बेपत्ता भइरहँदा पनि मेरी आमा हाँसी खुसी बाँचेकै थिइन्। एक्कासी 4-5 दिनको दौरानमा यो के भयो मेरी आमालाई? मलाई एकदमै धेरै नै गाह्रो भइरहेको थियो आफूलाई सम्हाल्न। अन्ततोगत आमाले यो संसारबाट बिदा लिइन्। उनको सपनाहरू, उनका चाहनाहरू अधुरै रहे। उनी चाहन्थिन् म जिन्दगीमा अगाडि बढौँ, म बिहा गरौँ, छोराछोरी जन्माउँ, उनी पनि नाति नातिना खेलाउन पाउन्। तर उनको यो सपना अधुरै भएको थियो। म टुहुरो भएको थिएँ। बाउले छोडेर जाँदा मलाई के पनि थाहा थिएन। मेरो संसार नै मेरो आमा थिइन्। बाउ, आमा, मामा, सानीमा हरेकको भूमिका उनीहरूले निभाएकी थिइन् मेरो जिन्दगीमा। अब उनी थिएनन्। वास्तविक टुहुरो हुनु के हुन्छ आमा गएपछि मैले थाहा पाएँ। मलाई साह्रै नै गाह्रो भयो आमा गएपछि आफूलाई सम्हाल्न। न अगाडि कोही न पछाडि कोही, तिनै मेरा साथीहरू। अलिकति नजिक र परिपक्व भनेको त्यही साथी थियो विनोद। विपना भाउजूले पनि धेरै नै सघाइन् त्यो बेला। साथीहरू थिए परिवार जस्तै भएका। मसँग त अब कोही पनि थिएन। म नितान्त निक्लो थिएँ, नितान्त टुहुरो। टुहुरो हुनुको पीडा आमालाई गुमाएपछि थाहा पाएँ। मेरो घर थिएन, मेरो बास थिएन। डेरामा काजक्रिया गर्न नमिल्ने रहेछ, नदिँदा रहेछन्। फेरि तिनै बाबाजीको शरणमा लगेर गएको थिएँ आमालाई पशुपतिनाथको आर्यघाट। आर्यघाटमा अन्तिम दाह संस्कार गरिसकेपछि फेरि त्यहीँ पशुपतिनाथकै छेउमा जहाँ क्रिया बस्न मिल्ने व्यवस्था हुँदो रहेछ त्यहाँ बसेको थिएँ म। मलाई मेरो आमा बितेको बेला भेट्न आउने तिनै मेरा साथीहरू थिए, अरू कोही पनि थिएनन्, कोही थिएनन्। मलाई साह्रै गाह्रो भयो यो पीडालाई सम्हाल्न। तर दिपा भने टुप्लुक्क आइपुगेकी थिए। मलाई अचम्म लाग्यो। ऊ काठमाडौँमा पनि थिएन, तर पनि आएकी थिए। म छक्क परेँ। मेरो त्यस्तो रूप देखेर ऊ साह्रै रोएकी थिए। मैले दिपासँग छोइन मिल्दैन थियो, तर दिपालाई आफूसँगै राखेर मैले सबै कुरा बताएको थिएँ। पूर्णिमा भेटिएकी, पूर्णिमाको अवस्था यस्तो, पूर्णिमाका 3टा छोराछोरी, म भारत गएर उसको छोरीको उपचार गरेर फर्केको, हरेक हरेक कुरा। अन्त्यमा उसले मलाई प्रश्न गरेकी थिए, सन्तोष, तिमी पूर्णिमालाई नै अपनाउँछौ त अब? मसँग उत्तर थिएन, साँच्चीकै निलस पनि मसँग उत्तर थिएन। तर दिपालाई थाहा हुनुपर्छ जस्तो मलाई लागेको थियो। म उसलाई अन्धकारमा राख्न चाहँदैन थिएँ, तर म निर्णयमा भने पुगिसकेकै थिइनँ। म आफै दोधारमा थिएँ, म के गरौँ म के नगरौँ भनेर। दिपाले मलाई सोधेकी थिए, तिमी झुट नबोल, तिम्रो मनले जे भन्छ त्यही भन। यस्तो अवस्थामा छौ तिमी। यस्तो अवस्थामा भएको बेला मनमा जे खयाल आउँछ त्यही खयाल नै सत्य हुन्छ जस्तो लाग्छ। तिमीले खै भन्न सक्ला र तिमीलाई के लाग्छ? तिमीले के सोचेका छौ? तिमी नढाँटिकन भन, तिम्रो साथी हो म। कुनै पनि कुराको दबाब महसुस तिमीले गर्नु पर्दैन। मैले उसलाई स्पष्टै भनेको थिएँ, दिपा, पूर्णिमालाई देख्दा यो लाग्दैन। अह, मैले पहिला भेटेको पूर्णिमा हुँदै होइन। मैले प्रेम गरेको पूर्णिमा आत्मा त्यही छ, उसको आवाज त्यही छ, उसका आँखा त्यही छन्, तर ऊ शारीरिक रूपमा पनि धेरै नै परिवर्तन मैले उसमा देखेको छु। ऊ एकदमै डरलाग्दी भएकी छ। तीन तीनजना बच्चाको आमा हो, धेरै रोगी छ, अप्ठ्यारो छ। उसको जिन्दगी एकदमै धेरै झेलिएको छ, एकदमै सरल सजिलो छैन। म पूर्णिमाको हात थाम्छु भने पनि पूर्णिमाले मेरो हात थाम्न तयार छ कि छैन त्यो पनि मलाई थाहा छैन। यस्तो सबै चिज भइरहँदा, ऊ त्यति धेरै प्रताडित भइरहँदा पनि ऊ आफ्नै घर जान खोजेकी थिए। त्यसबाट पनि म के बुझौँ? मैले साथ दिन चाहेर पनि ऊ साथ लिन चाहन्छ कि चाहँदैन त्यो मलाई थाहा छैन। त्यसैले म केही भन्न सक्दिनँ, तर तिमीलाई आज पनि भन्छु, मेरो मनमा तिमीप्रति प्रेमको भाव कहिले पनि आएन दिपा। मैले तिमीलाई साथीको रूपमै सोचिरहेँ, साउकी छोरीको रूपले नै मैले तिमीलाई सम्मान गरिरहेँ, माया गरिरहेँ। एउटा साथीको भाव छ, मानवताको भाव छ। दयाले तिमीलाई मेरो जिन्दगीमा म ल्याउन चाहदिनँ। तिमी दयाको पात्र होइनौ। तिमीले त धेरै असल जीवनसाथी पाउन सक्छौ। तिमी त्यो योग्यता राख्ने केटी हौ। त्यसैले आज पनि म भन्छु, मेरो जस्तो उल्झिएको जिन्दगी अनि म जस्तो निक्लो मान्छेको जिन्दगीमा आउन नखोज, तिमीलाई दुःख मात्रै हुनेछ। सायद तिमीले मलाई गरेको जति माया म तिमीलाई फिर्ता पनि गर्न नसकौँला। गल्ती बोलेको भए अथवा धेरै बोलेको भए मलाई माफ गरिदेऊ। मसँग गुमाउनलाई केही पनि छैन। हेर, मैले मेरो एकमात्र सहारा गुमाइसकेँ, मेरी आमा। म ठुलो छु, म निक्लो छु। प्रेम म अरू कसैलाई गर्छु, त्यो प्रेमको भावले मैले कसैलाई हेर्नै सकिनँ, तिमीलाई पनि हेर्न सकिनँ, तिमीलाई पनि त्यो ठाउँमा मैले कहिले राख्नै सकिनँ, मैले सोच्नै सकिनँ त्यो बारेमा। तिमीसँग झुट बोलौँ, मेरो आत्माले मलाई माफ गर्ने छैन। सत्य कुरा यही हो दिपा। म यति बिन्ती गर्छु आज पनि, मलाई मेरै हालमा छोडिदेऊ, तिमी अगाडि बढ। ऊ केही पनि बोलिन। उसका आँखाबाट बलिन्द्र धारा आँसुहरू बगिरहेका थिए। म पापी थिएँ, म अधर्मी थिएँ, म साह्रै स्वार्थी थिएँ कि मैले उसको मायालाई चिन्न सकिनँ। तर म उसलाई भ्रममा पनि राख्न चाहँदैन थिएँ। दिपा बिदा लिएर गई, सदाको लागि गई। फेरि फर्केर दिपा मेरो जिन्दगीमा आइन, प्रेमका भावहरू बोकेर। त्यस दिन पश्चात दिपाको कहानी मेरो जिन्दगीबाट बन्द भएको थियो। उसँग मेरो नम्बर थियो, मेरा साथीहरूका नम्बर पनि उसैसँग थिए, तर ती नम्बरहरूमा कहिले पनि फोन बजेन। आमालाई सेलाएर आमाको सम्पूर्ण काम सिद्ध्याएर फेरि त्यही कोठामा पस्दाखेरि यस्तो लाग्यो, अब म यो संसारमा एक्लो छु, मेरो कोही छैन। न मलाई खाना पकाएर पर्खिने कोही छ, न आज किन खाना थोरै खाइस् भनेर सोध्ने कोही थियो। आफ्नो ख्याल राख है, तैँले जिन्दगीमा अगाडि बढ्नुपर्छ। मलाई हौसला दिने, मलाई माया दिने, मलाई सान्त्वना दिने कोही मेरो घरमा छ पर्खिरहेको, त्यो साइनो सम्बन्ध मसँग थिएन। म खाली भएको थिएँ। अब मेरो कोही पनि थिएन यो संसारमा, कोही नै थिएन, नितान्त एक्लो। मेरो आमा थिइन् र पो मलाई अनाथ आश्रममा हुर्किनु परेन, बालगृहमा, बाल बगैँचामा, बाल मन्दिरमा मलाई आफ्नो बाल्यकाल बिताउनु परेन। मेरो आमाले सकेको गरेर यहाँसम्म मलाई ल्याइपुर्याएकी थिइन्। अब मसँग कोही सहारा थिएन, न मेरो टाउकोमा हात राखिदिने कोही थियो, न मलाई आशीर्वाद दिने कोही थियो। एक्लो जिन्दगी। साह्रै रोएँ म त्यो दिन। मेरो साथी अनि साथीको श्रीमती। अहिलेलाई एकदम नजिकका उनीहरू थिए र केही साथीहरू थिए जुन सुख र दुःखमा मेरा साथै थिए। मलाई साह्रै गाह्रो भएको थियो, शून्यताले छाएको थियो पल। कसरी बिर्सन सकौँ र म? लेख्दाखेरि पनि हातहरू काँपिरहेका छन्। आमाप्रतिको मेरो भावनालाई मैले कन्फेसनमा अब स्थान दिन पनि चाहिनँ। आमा गुमाएको थिएँ, सबै थोक गुमाएको थिएँ, मसँग केही पनि थिएन। एक्लै नछोड यसलाई, साथीहरू एक आपसमा कुरा गर्थे। मेरो नजिकमा भएका साथीका बुढाबुढी उनी नै मेरा सहारा थिए। बिहान मेरो लागि कोठामा आउनुपर्ने कुनै बाध्यता थिएन, त्यसैले म क्याम्पसबाटै कार्यालय जान्थेँ। जागिर सिद्ध्याएर बेलुका फर्किँदा मेरो साथी र उसको श्रीमतीले खाना बनाइराखेका हुन्थे। धेरै समय म उनीहरूकै कोठामा बिताउन थालेको थिएँ, तर फेरि झल्यास भएँ। मैले सचिवको तयारी पनि गर्नु थियो। आमालाई गुमाएको वेदना मनमा कति थियो कति थियो, कति रोएँ रोएँ। मेरो आमालाई मैले खुसी सुख देखाउनै सकिनँ। उनी शान्त भएर मर्न पाइनन्। मलाई यसको पाप त लाग्छ होला, यही जुनीमा लाग्थ्यो, अथवा यो पापको भरपाई गर्न मैले अर्को जुनी लिनु पर्थ्यो, मलाई थाहा छैन। तर आमा मेरो जिन्दगीबाट गएदेखि मेरो जिन्दगी साह्रै शून्य थियो। उता पूर्णिमाको जिन्दगीमा आँधी र तुफानहरू चलिरहेका कुरा मलाई विपना भाउजूले भनिरहेकी हुन्थिन्। विपना भाउजूसँग पूर्णिमाको सम्पर्क हुने रहेछ। विपना भाउजूले पूर्णिमाको पनि खुब ख्याल गरिरहेकी थिइन्। फोनमा उसलाई धेरै कुराहरू सम्झाइरहेकी थिइन्। विपना भाउजूले भनेअनुसार अब ऊ पहिलाको जस्तो मानसिक स्थितिमा छैन, तर मेरी आमा गुमाएको खबर, मेरी आमा यो संसारमा नभएको खबर उसले पनि पाएकी थिए र मेरा कारणले, मेरा कुराले, मेरो चिन्ताले उसलाई धेरै सताउन थालेको थियो अरे। मनलाई बाँधे रुँदै रुँदै किताबहरूमा आँखा डुलाउन खोज्थेँ। राति बाबु पढ्दैछस्, बत्ती निभाएर सुतेछ है, बाबु पानी ल्याइदिएको छु, उता आएर मलाई कस्तो झर्को लगाउँछस्, तैँले ट्याङट्याङ टुङटुङ भाँडा बजाउँदा पानी सार्दा साह्रै मेरो निन्द्रामा खलल हुन्छ भन्ने मान्छे पनि मसँग कहाँ थियो र। आमाले बोलेकै जस्तो लाग्थ्यो, आमा भान्सामै छन् जस्तो लाग्थ्यो, भाँडाकुँडी बजेको जस्तो लाग्थ्यो, आमा सुत्ने खाट सरेक सुरुक गरेको जस्तो लाग्थ्यो। आमा मैसँग भएको महसुस गरिरहन्थेँ म। आमा मसँग छैनन् भन्ने यथार्थले झस्काउँदै रुँदै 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 अक्षरहरूमा आफ्नो ध्यान केन्द्रित गर्न खोजिरहेको हुन्थेँ। तर मनलाई बाँध्न पनि सकेको थिएन, ध्यान दिएर पढ्न पनि सकेको थिएन। तर मलाई पढ्नु त थियो नै। मेरो लक्ष्यमा मलाई जसरी पनि पुग्नु थियो। पूर्णिमाले दिएको लक्ष्य थियो र म खरदारमा नाम निकालिसकेपछि, अधिकृत भइसकेपछि एउटा कुरा त थाहा पाइसकेको थिएँ, मैले मेहनतमा कमी ल्याउनु हुँदैन। मैले मेहनत भरपुर गरेँ भने नतिजा मेरै पक्षमा आउँछ। त्यसैले अब एउटा अन्तिम लडाइँ थियो मेरो, मैले लड्नुपर्ने थियो। आफ्नो मनलाई सम्झाउँदै रुँदै रुँदै, आफ्नो मुटुलाई शान्त गराउँदै, आफ्नो श्वासलाई ध्यान दिँदै, आफ्नो मस्तिष्कलाई भड्किन नदिँदै किताबमा ध्यान लगाउन कति गाह्रो हुन्छ। मेरो जिन्दगीमा यही क्रम फेरि सुरु भएको थियो। म पढ्नको लागि धेरै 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 कसरत गरिरहेको थिएँ, तर मन मेरा अक्षरहरूमा बस्दैन थियो। एक दिन अचानक मेरो मोबाइलमा घन्टी बजेको थियो। मैले पूर्णिमाको नम्बर सेभ गरेको थिएँ, पूर्णिमा लेखेर। पूर्णिमा लेखेको नम्बरबाट फोन आइरहेको थियो। मैले हतार हतार उठाएँ। हेलो, खाना खायौ? अँ, खाएर आएको। के तरकारी बनाउनु भएको रहेछ विपना भाउजूले? मलाई याद छैन, हेर न, मैले बिर्सेँ। म त्यस्तो भएको थिएँ। आफ्नो ख्याल गर, खाना राम्रोसँग खाऊ, धेरै चिन्ता नलिऊ, जे हुनु त भइसक्यो, अब चिन्ता गरेर के हुन्छ र? माथिबाट सानीमाले हेर्दै रहेछन् भने पनि।
उनको आत्मालाई दुख्ने छ, तिमी आफ्नो ख्याल गर। उसले त्यसै भनेकी थिए मलाई। मैले सोधेँ, तिम्रो हालखबर के छ? मेरो हालखबर धेरै राम्रो छ अहिले। ऊ घरमा छैन, त्यसैले कुटपिट र जबरजस्ती करनीको सिलसिला रोकिएको जस्तै भएको छ। कुटाई पिटाई नखाएर मेरो शरीरलाई बाधा पनि नभइसकेपछि मेरो मानसिक स्थिति पनि अलिकति स्थिर भएको छ। छोराछोरीलाई ध्यान दिन थालेकी छु, सफा सुग्घर लुगा लगाइदिन थालेकी छु। बच्चाहरू स्कुल जान थालेका छन्। छोरी पनि बिस्तारै पोसिली हुँदैछ, भरिली हुँदैछ, चोपिली भइरहेकी छ। बामे सर्न हेर न, भर्खर थाल्दैछ। धेरै बामे सराउनु पनि डर लाग्छ मलाई त, पेटमा त्यत्रो घाउ लागेको। टाँका काट्यौ कि काटिनौ? मैले प्रश्न गरेको थिएँ। उसले हाँस्दै मलाई जवाब दिएकी थिए, टाँका त अस्पतालमै काटेको, बिर्स्यौ? मेरो शुद्धि पनि कहाँ गएको थियो होला है? साँच्चीकै शुद्धि हराएको थियो मेरो। तर पूर्णिमा हाँसेको फोनमा सुन्दा पनि कति आनन्द लागेको थियो मलाई। बाबुहरू सुते? अँ, उनीहरू त निदाइसके। अनि छोरी? छोरी पनि निदाइसके। सासू ससुरासँग कस्तो छ त तिम्रो सम्बन्ध? सासू ससुरासँग सम्बन्ध त्यस्तै छ, अझ नराम्रो भएको छ। उनीहरू मलाई देखि सहँदैनन्। साह्रै गाह्रो भएको छ उनीहरूलाई सहन, साह्रै नै गाह्रो भएको छ मलाई सहन, तर पनि सहिरहेका छन्। अब त उनीहरूलाई प्रशासनको पनि अलिकति डर हो कि इज्जतमा आँच आउला कि भन्ने पनि ठुलो डर छ। खाना त राम्रोसँग पाइरहेकी छौ नि? खाना त त्यस्तै हो, हेर, हिजो जस्तो थियो आज त्यस्तै। तर पेटभरि खाना नपाए पनि शारीरिक र मानसिक प्रताडना नहुँदा अथवा जति मैले पाइरहेकी थिएँ त्योभन्दा ठ्याक्कै आधा हुँदा पनि पेटभरि भएको जस्तै हुँदो रहेछ। मलाई खानासँग मतलब छैन, मलाई मानसिक शान्ति त्यति धेरै चाहिएको रहेछ। समयमा सुत्न पाएकी छु, बिहान सबेरै उठ्नुपर्ने हुन्छ, यस्तै छ। के सोचेकी छौ तिमीले पूर्णिमा? मैले प्रश्न गरेँ। के बारेमा? जिन्दगी त्यही घरमा कटाइदिने सोचेको छौ कि अरू केही योजना बनाएको छौ जिन्दगीका? योजना? मेरो योजनाले मेरो जिन्दगी चलेको छ र सन्तोष? मेरो योजनाले म जिन्दगीमा चल्न पाएकी छु र सन्तोष? तैपनि भन न, सोचेकी त केही हौली नि। ऊ सुध्रिएर आयो भने त्यही श्रीमानसँग बस्छौ? मैले प्रश्न गरेँ। मलाई थाहा छैन सन्तोष, तर मेरो भित्री मनले भन्छ यो मान्छेसँग म बसेँ भने यो मान्छेले मलाई मानसिक रोगी बनाएरै छोड्छ। सुध्रेर आएछ भने, राम्रो मान्छे भएछ भने नि। मेरा छोराछोरीका निम्ति म सम्झौता गरिदिउँला, तर मेरो मनले त्यो मान्छेलाई आजसम्म श्रीमान मानेकै छैन। दुनियाँले मलाई थुक्लान्, दुनियाँले मेरो चरित्रमा लान्छना लगाउलान्। तीन तीनटा बच्चा कहाँबाट ल्याइस् त तैँले? छोराछोरीको लागि यही मान्छेसँग सम्झौता गर्छु भन्न तँलाई लाज लाग्दैन भन्लान् पनि। तर वास्तविकता त्यही हो। ऊ सुध्रेर आएछ, आफ्ना छोराछोरीलाई माया दिन थालेछ, समय दिन थालेछ भने छोराछोरीकै खुसीका निम्ति बिताइदिउँला आफ्नो जिन्दगी। तिम्रो आमाले पनि त त्यसै गरेकी थिए नि त। तिमीले मेरो आमाको जिन्दगी देखेकी थियौ नि होइन? तिमीले मेरो आमाको दुःखलाई बुझेकी थियौ नि होइन? फेरि तिमी कसरी आँट्न सक्छौ तिमी मेरो आमाकै जस्तो जिन्दगी बिताइदिन्छु भनेर? तिमीलाई थाहा छ त एक एक कुरा मेरो आमाको, कति दुःख, कति यातना, कति सामाजिक तिरस्कार उनले भोग्नु परेको थियो। एउटा सन्तान हुर्काउन त उनलाई यति हम्मे हम्मे भएको थियो। तिम्रा त तीन तीनजना सन्तान छन्, एक्लै कसरी हुर्काउन सक्छौ? फेरि मेरो आमाको जिन्दगीमा दुःख दिने बा पनि त थिएनन्, मेरो आमाको जिन्दगीमा जबरजस्ती करनी गर्ने श्रीमान पनि त थिएन, मेरो आमाको जिन्दगीमा रात दिन मानसिक प्रताडना दिने सासू ससुरा पनि त थिएनन्। मेरो आमाले एकोहोरो दुःख मलाई भरणपोषण गर्नका लागि गरिरहेकी थिइन्। उनले बालुवा बोक्ने, गिट्टी कुट्ने, साहुको घरमा काम गर्ने काम गरिन्। ती सबै काम गर्नको लागि पनि त कसैको रोकटोक थिएन। उनको जिन्दगीले जे जे आवश्यकता उनका अगाडि ल्याइदियो, ती ती आवश्यकता परिपूर्ति गर्ने उनले स्वच्छन्द रूपमा पाएकी थिइन्। तिम्रो जिन्दगीमा त त्यो स्वच्छन्दता छैन पूर्णिमा। तिमी मेरो आमासँग आफूले तुलना नगर र कहिले पनि यो नसोच मेरो आमाले जसरी नै जिन्दगी बिताइदिन्छु भनेर। मेरो आमाको जिन्दगी एकहोरो थियो, तिम्रो जिन्दगी एकहोरो छैन। तिमीसँग तिम्रा सन्तानहरू मात्रै छैन, तिमीसँग सासू ससुरा, परिवारको जिम्मेवारी र रात दिन पीडा दिने श्रीमान छ। साँच्ची ऊ साँच्चीकै बदलेर आएछ, तिमीलाई माया देखाएछ, तिमीलाई सम्मान दिन थालेछ, तिमीलाई प्रेम दिन थालेछ। तिम्रो इच्छा विरुद्धमा केही पनि काम गरेनछ, तिम्रो इच्छा नहुँदा तिम्रो ओछ्यानसम्म आएनछ भने के गर्छौ तिमी? मैले फेरि प्रश्न गरेँ। मलाई जान्नु थियो, मलाई जान्नु थियो। म पढिरहेको थिएँ, एक एक सेकेन्ड मेरो लागि महत्त्वपूर्ण थियो। तैपनि पूर्णिमा नै मेरो जिन्दगीमा सबैभन्दा महत्त्व राख्ने व्यक्ति थिए। त्यसैले मैले मेरो चिप्लिरहेको समयको वास्ता नगरी उसैलाई समय दिइरहेको थिएँ। सन्तोष, तिमी के सुन्न चाहन्छौ? म उसैसँग बस्छु, सुन्न चाहन्छौ भने म त्यही भनिदिन्छु। किन यो कुरालाई लम्ब्याउने होइन र? मैले के सुन्न चाहन्छु त्यो कुरा तिमीले सोच्ने कुरा होइन। तिमी के महसुस गर्छौ त्यो तिमीले मलाई बताउनु पर्ने हुन्छ। अब तिमी एक्लै छैनौ तिम्रो युद्धमा, एक्लै छैनौ तिमी मैदानमा। म तिम्रो पछाडि पनि छु र अगाडि आउनु परे पनि आउन सक्छु। तिम्रो घरसम्म पुगेको थिएँ म। म तिम्रा सासू ससुरासँग, तिम्रो श्रीमानसँग बसेर कुरा गर्न सक्छु पूर्णिमा। सन्तोष, मैले कहिले पनि त्यो मान्छेलाई प्रेमै गरिनँ। मेरो मनले उसलाई कहिले पनि आफ्नो मानेन। ऊ नराम्रो थियो, ऊ दुर्व्यसनी थियो, ऊ तिमीलाई कुटपिट गर्थ्यो, जबरजस्ती करनी गर्थ्यो र पो ऊ तिम्रो मनमा बस्न सकेको थिएन त। ऊ सम्पूर्ण रूपमा परिवर्तित भएर आयो भने भनेर प्रश्न गरिरहेको छु मैले। उसले फ्याट्टै जवाब दिए, म सक्दिनँ उसलाई स्वीकार्न। मैले कहिले उसलाई स्वीकारेकै छैन। म स्वार्थी भएर भनेको होइन, तिमीले कहिले पनि नसोच्नु यो, कहिले पनि। ऊ जिउँदो हुन्जेलसम्म म दायाँ बायाँ तल माथि सोच्नै सक्दिनँ, मैले सोच्नै हुन्न। मेरा छोराछोरीको पाप लाग्छ मलाई, म त्यो गर्दै गर्दिनँ। त्यो मान्छेलाई म भित्री मनदेखि माया गर्दिनँ, तर पनि त्यही मान्छेसँग जिन्दगी बिताइदिन सक्छु फेरि, त्यति हिम्मत छ मसँग। यस्तो नर्क जस्तो जिन्दगी त बिताएँ यत्रो 7 वर्ष, 3वटा सन्तान जन्माइसकेको छु। अबको बाँकी जिन्दगी बिताउन मलाई केही गाह्रो छैन। अझ झन् ऊ सुध्रिएर आयो भने त मलाई के अप्ठ्यारो छ र? जसरी थापिन्थे ओछ्यानमा त्यसै गरी फेरि थापिदिउँला। शरीर र मनको सम्बन्ध त फरक हुँदो रहेछ सन्तोष, शरीर र मनको सम्बन्ध फरक हुँदो रहेछ। मैले शरीरसँग आफ्नो मनलाई कहिले एउटै ठाउँमा राखेकै छैन। मेरो मन त अरू कसैको प्रेममा छ, कसैप्रति समर्पित छ। त्यो मनमा आजसम्म कोही मान्छे आउनै सकेको छैन, तर मेरो शरीर शिथिल भइसकेको छ। 3जना बच्चाहरूलाई शरीरबाट निकालिसकेको छ। नजन्मिएका बच्चाहरू त कति हो कति मेरो शरीरले फालेको छ। म शरीरले थोत्री भएकी छु, तर मेरो मनमा आजसम्म कसैले राज गर्न सकेको छैन। मेरो छोराछोरीको बाउले, अह, त्यो मान्छेलाई त कहिले पनि मैले सोच्दै सोचिनँ त्यो रूपमा। अनि के सोचेर तिमी यत्रो वर्ष बस्यौ त?
मलाई थाहा थियो प्रश्नहरू सबैले यही नै गर्नेछन् र ती प्रश्नहरूको उत्तर मेरो भगवानलाई थाहा छ। म कतिचोटि आफूले आफूलाई प्रमाणित गरौँ, आफूले आफ्ना परिस्थितिहरूको व्याख्या गरौँ, मैले के भोगेँ त्यो त मलाई थाहा छ। म तिम्रो जिन्दगीमा बोझ बन्न आउँदिनँ सन्तोष, आउँदिनँ। तिमी मलाई यस्ता प्रश्नहरू गरेर दुखी, अझै दुखी नबनाइदेऊ है। तिम्रा प्रश्नहरूले मलाई दुखाउँछ। सबभन्दा धेरै पीडा तिम्रा प्रश्नहरूले दिइरहेको छ अहिले मलाई। म रोकेँ, त्यसपछि केही बोलिनँ। उताबाट फोन कट्यो। के थियो यो? उसले अहिले भर्खर के भनेर फोन राखे? शरीर मेरो थोत्रो भइसकेको छ, तर मेरो मनमा आजसम्म कसैले राज गर्न सकेको छैन। अनि उसले फेरि के भने? मेरो मन त अरू कसैको प्रेममा छ, तर मेरो शरीर बिग्रिसकेको छ। मेरै जस्ता शब्दहरू र मेरै भावहरू उसले पनि भनिरहेकी थिए। म धेरै सोच्न बाध्य भएको थिएँ। पूर्णिमाले मौकाको फाइदा उठाइरहेकी छ कि साँच्चीकै ऊ मलाई पनि त्यसै गरी माया गर्छ जसरी आज पनि म पूर्णिमाको निम्ति महसुस गरिरहन्थेँ। मेरो मन र दिमागको द्वन्द्व फेरि चल्न थालेको थियो। मन र दिमागको द्वन्द्वमा मैले मेरो पढाइलाई बिर्सिनु हुँदैन। सधैँभरि प्राथमिकतामा मेरो पढाइ भइरह्यो। पूर्णिमाले कैयौँ दिनसम्म मलाई फोन गरिन। लगभग एक महिना फोन नआएपछि म डराएँ। तारालाई मैले सम्पर्क गरेको थिएँ। तारा, पूर्णिमाको फोन आएको छैन मलाई, जम्मा एकचोटि आयो। यत्रो समयसम्म म उसलाई फोन गरिहाल्न पनि त सक्दिनँ। ताराले एकछिन बुझ्छु अनि भन्छु भनेकी थिए। ताराले फेरि फोन नगरुन्जेलसम्म मेरो मुटुको गति एकदमै धेरै नै बढिरहेको थियो। तनावका रेखाहरू मेरा निधारमा मैले आफै महसुस गरेको थिएँ। पूर्णिमा फेरि कुनै अप्ठ्यारोमा त परिन। मलाई डर लागिरहेको थियो। उसको श्रीमान फर्केर त आएन। मलाई त्यो कुराको पनि पीडा थियो। यत्रो एक एक महिनासम्म म किन डराएर बसेको होला? अरू बेला फोन गर्न मैले नसके पनि राति त फोन गर्न सक्थेँ नि। साह्रै धेरै छटपटी भयो। ताराको फोन आयो। उसको मोबाइलमा ब्यालेन्स नै रहेनछ र उसले मोबाइलमा पैसा हाल्नसम्म सकेकी रहेनछ। तिमीसँग कुरा गर्दा गर्दै सकिएको रे। तारासँग पनि म सहज भइसकेको थिएँ। म तारालाई तिमी नै भन्थेँ, उसले पनि मलाई तिमी नै भन्न थालेकी थिए। तारासँग म कुरा गरिरहेको हुन्थेँ। मैले भन्दा पनि ताराले नै मलाई फोन गर्थे। तारा भन्दा धेरै उसको श्रीमान मलाई फोन गरिरहनुहुन्थ्यो। उसको ससुरा बुवाले पनि मलाई फोन गरिरहनुहुन्थ्यो। ताराको परिवार पनि फेरि मेरै आफ्नै परिवार बनिरहेको थियो। बाबु, खाना खानु, नआत्तिनु, राम्रोसँग पढ्नु, राम्रोसँग जागिर गर्नु, ताराका ससुराबाले सधैँ मलाई सम्झाउने कुराहरू नै थिए। यत्रो समयसम्म सबैजनासँग मेरो कुरा हुनु, तर पूर्णिमासँग कुरा नहुनु। म डराएँ उसलाई फोन गरिहाल्न, तर उसको मोबाइलमा पैसासम्म रहन्छ। कस्तो दुर्भाग्य। तारालाई मैले सोधेँ, उसको श्रीमान आइसक्या हो? नसोध सन्तोष, तारा मलाई सम्झाउँदै थिए। पूर्णिमाको जिन्दगीमा नजेल्देऊ, तिमी दुःख बाहेक केही पाउनेवाला छैनौ। पूर्णिमाको जिन्दगीमा फेरि तिनै सिलसिलाहरू सुरु भइसकेका छन्। अब त पूर्णिमाको चरित्रमा यति धेरै हिलो छ्यापिन्छ अरे हरेक दिन। फेरि उसका शरीरमा निलडाम घाउहरूको सिलसिला सुरु भइसकेको छ। आँखा सुन्निएर हेर्न पनि सक्दिनँ भन्दै थिए। दुईजना बच्चाहरू सशङ्कित छन्। सानो बच्चा जहिल्यै रोइरहेको हुन्छ मैले फोन गर्दा। उसको स्थिति कसै गरे पनि सुध्रिने भएन। त्यो मान्छे कसै गरे पनि सुध्रिने भएन। अब त झन् त्यो मान्छेसँग प्रशस्त कारणहरू रहेछन् पूर्णिमालाई कुटपिट गर्नको लागि, प्रशस्त कारण।
त अहिले भर्खर मेरो घरबाट निक्लेर गइहाल। यतिसम्म निच गाली गर्दो रहेछ एउटा वेश्यालाई पनि। कुनै पनि पुरुषले त्यस्तो गाली गर्न सक्दैन होला, तर पूर्णिमाको श्रीमानले त्यसरी गाली गर्दो रहेछ। पूर्णिमाले त कति कुरा लुकाउँछे लुकाउँछे, कहिलेकाहीँ त्यो सानो फुच्चेले फोन उठाउँछ, उसैले भनिदिन्छ मलाई सबै थोक। गाली गर्छु पूर्णिमालाई, किन लुकाउँछस् कुरा भनेर। लुकाए पनि देखाए पनि मेरो परिस्थितिमा परिवर्तन हुने होइन क्यारे तारा, तैँले मेरो जिन्दगी बाँच्दिने होइन। मलाई मर्न मन छ तारा। ऊ धेरै नै रोए अहिले। मलाई मर्न मन छ। अहिले कहाँ गएको छ त उसको श्रीमान? थाहा छैन कहाँ गएको छ, तर जानुभन्दा अगाडि रामदुलाई पूर्णिमाको गरेर गएछ। बच्चा बच्चीको चिच्याहाट, त्यो रोदन मेरा कानभरि गुन्जिरहेका छन्। पूर्णिमा यत्तिकै मर्छ होला सन्तोष। पूर्णिमा यस्तो माहौलमा कति बाँच्ली? खै मलाई पूर्णिमा धेरै बाँच्छ जस्तो लाग्दैन। शरीर पनि उसको जीर्ण भइसकेको छ। उसको शरीरले उसका श्रीमानका यातनाहरू कति सहला त। खै मलाई पिर लागिरहेको छ। अहिले भर्खर गएर लिएर आउँ जस्तो लागेको छ, तर उही ज्याद्री छ, उही आउन चाहँदिन। म के गरौँ, म के गरौँ, म कसरी सहयोग गर्न सक्छु उसलाई? मलाई साह्रै गाह्रो भएको छ। तिमीलाई पनि त्यति पर छौ, कति सुनाऊ, किन सुनाऊ? पूर्णिमाले त भन्दै नभन्ने यो कुरा भनेकी थिए। मैले फोन गर्दा मात्रै उसको फोन उठ्ने कारण पनि पत्तो लगाएँ। उसको मोबाइलमा पैसै रहन्छ। त्यस्तो जिन्दगी बाँचिरहेकी छ। बाहिरबाट हेर्दा एकदम चमकदार छ उसको जिन्दगी, भित्र साह्रै घिनलाग्दो, साह्रै कुरूप, साह्रै दर्दनाक छ। के गर्न सक्छौँ हामीले? उसको उद्धार गर्न मन छ मलाई सन्तोष, मलाई उसको उद्धार गर्न मन छ। ताराले फोनमा बोलिरहँदा मेरा आँखाबाट आँसुहरू बगिरहेका थिए। मैले मेरो किताबमा परेका आँसुहरू र आँसु परेर फुलेका अक्षरहरू देखिसकेपछि किताब बन्द गरेको थिएँ। तारासँग बिदा मागिवरी पूर्णिमालाई फोन लगाएँ। पूर्णिमाको फोनै उठेन। निरन्तर मैले फोन लगाइरहेँ। उसको त्यही सानो चाहिँ छोरोले उठायो। हेलो, मम्मीलाई फोन देऊ न। मम्मी रुँदै हुनुहुन्छ, कुरा नगर्ने अरे। उसले त्यही भनेको थियो। त्यो बच्चालाई म के भन्न सक्थेन। फोन राखेँ, फेरि फोन लगाएँ। पूर्णिमाको फोनै उठेन। मैले निरन्तर उसलाई फोन गरिरहेँ हरेक दिन। जब म साथीकोबाट खाना खाएर मेरो कोठामा आउँथेँ, मलाई पढ्न मन लाग्दैन थियो। मैले उसलाई फोन गरिरहन्थेँ, उसले फोनै उठाइन। मलाई साह्रै धेरै छटपटी भयो, एकदमै धेरै गाह्रो भयो। तारालाई फोन गरिहाल्न सक्दैनथेँ। अब म ताराको श्रीमानलाई फोन गर्न थालेको थिएँ। सबै कुराहरू सुनाएँ। पूर्णिमाले फोन उठाइरहेकी छैन। पूर्णिमाले फोन उठाउँदिन होला। त्यो केटी अचम्मकी जिद्दी छ। सायद तपाईँलाई अप्ठ्यारो हुन्छ, तपाईँको मन भड्किन्छ, तपाईँले आफ्नो पढाइमा ध्यान दिन सक्नुहुन्न भनेर गरेकी पनि हुनसक्छ। एकचोटि कुरा गर, म भन्छु नि त। ताराको श्रीमानले सिफारिस गरेपछि पूर्णिमाले मेरो फोन उठाएकी थिए र फोनमा यति भनेकी थिए, सन्तोष, मेरो पछाडि नलाग। हेर, तिमीले आफ्नो यत्रो समय खर्चिसकेका छौ, तिम्रो बिहा गर्ने बेला हो, तिमी बिहे गर। बिहेभन्दा पहिला चाहिँ जसरी हुन्छ तिम्रो अन्तिम गन्तव्य सचिवमा नाम निकाल्नु, त्यो चाहिँ गर है। त्यतिन्जेल मलाई फोन नगर। तिमीले त्यही दिन मात्रै मलाई फोन गर्नु जुन दिन तिमी लोकसेवा पास गरेको हुनेछौ, लिखित मौखिक सबै, र तिम्रो पोस्टिङ भएको हुनेछ, तिमीले चिठी बुझेको हुनेछौ। त्योभन्दा अगाडि म मरिहालेँ भने पनि मलाई तिम्रो सफा मनले पानी दिनु, जहाँ छौ शान्ति भएर अर्को यात्राको लागि तयारी गर भन्नु र अर्को जन्ममा चाहिँ मेरै भएर आइज है भन्न चाहिँ नबिर्स्यौ है। त्यतिन्जेल मलाई बिन्ती फोन नगर्नु। म जुनसुकै परिस्थितिमा पनि तिमीलाई अप्ठ्यारो पार्न चाहदिनँ। म मरिहालेछु भने पनि मेरो आत्माले शान्ति पाउँदैन यदि तिमी तिम्रो लक्ष्यमा पुगेनौ भने। सन्तोष, तिमी पढ, तिमी पढ, यो मेरो अन्तिम इच्छा जस्तै सम्झेर पुरा गरिदेऊ मेरो अन्तिम इच्छालाई। म मर्न लागेको मान्छे। उसले त्यति बाचा कसम मलाई खुवाइसकेपछि मैले पनि उसँग एउटा बाचा मागेको थिएँ। तिमीले गरेको बाचा तिमी अडिग हुन सक्दिनौ, तिमीले आफूले आफूलाई जोगाउँछु भनेकी थियौ, जोगाउन सकिनौ, तर म तिमीलाई बाचा माग्छु, तिमीले मसँग बाचा गर्नुपर्ने हुन्छ। म तिमीलाई फोन गर्दिनँ, कुनै पनि हालतमा तिमीलाई फोन गर्दिनँ। जबसम्म गर्दिनँ तबसम्म तिमीले दिएको आदेश पुरा गर्न सक्दिनँ, तर त्यतिन्जेल तिमी स्वेच्छाले मर्न चाहिँ पाउँदिनौ। तिमी स्वेच्छाले मर्यौ भने म अर्को जन्ममा तिमीलाई भगवान्सँग माग्दिनँ। तिम्रो प्रेम मलाई साह्रै भारी भयो, तिम्रो प्रेम मलाई साह्रै भारी भयो पूर्णिमा, साह्रै भारी भयो। मैले कसै गरे पनि तिम्रो प्रेमलाई जित्न सकिनँ, तिमीलाई पाउन सकिनँ। तिमी हार्नै चाहदिनौ, सधैँभरि तिम्रै कुरा नै हुनुपर्ने। ल ठिक छ, म मान्छु त्यो कुरा। यदि तिमी मलाई बाचा गर्छौ, मैले मेरो अन्तिम लक्ष्य नपाउन्जेलसम्म तिमी बाँच्छु, आफ्नो प्राण आफै सिद्ध्याउँदिन भन्ने बाचा गर्छौ भने तिमी जतिसुकै पीडामा भए पनि बाँच्ने मलाई प्रतिबद्धता दिन्छौ, बाचा दिन्छौ भने मात्रै, नत्र म भोलि नै आउँछु। उसले मलाई भोलि नआऊ, म आफै मर्दिनँ, कुनै पनि हालतमा मर्दिनँ, म जसरी पनि बाँच्छु। कालले नै लगिहाल्यो अथवा अरू कसैले मारिदिइहाल्यो भने मलाई माफ गरिदिनु, तर आफ्नै हातले आफ्नै ज्यान लिँदिनँ, ढुक्क भएर बस। तर तिम्रो फोन त्यति बेला मात्रै बज्नुपर्छ जति बेला तिमीसँग शुभ समाचार हुनेछ। त्यतिन्जेल मलाई फोन नगर, बिन्ती नगर, बिन्ती नगर, गर्दै नगर। तिमी आफ्नो लक्ष्यलाई ध्यान देऊ। त्यति भनेर पूर्णिमा मेरो जिन्दगीबाट बिदा भएकी थिए केही समयको लागि। म निरन्तर पढ्न थालेँ। अब साह्रै आमाको याद आउँथ्यो, साह्रै पूर्णिमाको सम्झनाले सताउँथ्यो, भावनाहरूलाई सम्हाल्न सक्दैनथ्यो। कैयौँ पटक मैले फोन लगाएको छु, बाचा बाँधे पनि, तर उसले उठाइन। ऊ वचनमा यति धेरै पक्का रहेछ, उसले साबित गरिरहेकी थिए। तर विपना भाउजूसँग उसको हालखबर भने मैले लिइरहेको हुन्थेँ। विपना भाउजूलाई पनि उसले उसको बारेमा के पनि नराम्रो नभन्नको लागि बाचा बनाएकी थिए कि थाहा छैन। विपना भाउजूले सधैँ सकारात्मक कुरा सुनाउँथिन् मलाई। मैले चित्त बुझाएको थिएँ, पूर्णिमा जीवित छ, यो कुराको विश्वास थियो मलाई। अब मैले जसरी पनि जसै गरी पनि आफ्नो लक्ष्यमा पुग्नु थियो। मैले निरन्तर 2 वर्ष मेरो साथीको घरमा भात खाएको छु, मेरो साथीको नुन खाएको छु। 2 वर्षसम्म मेरो भान्सामा खाना पाकेन। मेरा भान्सामा भएका अन्नहरू मेरो साथीको घरमा गए। आधाभन्दा धेरै भाँडाकुँडा मेरो साथीको घरमा थिए। मैले यसरी पढेँ। पढाइभन्दा अगाडि मैले के पनि देखिनँ। मसँग जागिर थियो बाँच्नको लागि, बोल्नको लागि कोही साथी थिएन। मैले किताबलाई नै साथी बनाएँ। अब म शौचालय जाँदा पनि किताबै बोकेर जान थाल्ने भइसकेको थिएँ। मेरो धेरै समय चिप्लिसकेको थियो। आमाको स्वर्गारोहण, पूर्णिमाको जिन्दगीमा आएका उतार चढाव, पूर्णिमासँगको भेट, यस्ता धेरै कुराहरूले मेरो समय धेरै खेर गइसकेको थियो। खेर गएको मेरो समयलाई जसरी पनि परिपूर्ति गर्नै पर्ने थियो मैले। जब मैले मास्टरको दोस्रो वर्षको परीक्षा दिएँ, त्यसपछि दिनदिनै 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 मेरो मुटुको धड्कन बढिरहेको थियो। अब मलाई छिट्टै मेरो अन्तिम युद्धको लागि तयार हुनुपर्ने थियो र त्यो अन्तिम युद्धमा जसरी पनि विजय हुनै पर्ने थियो, हुनै पर्ने थियो। त्यतिन्जेलसम्म मनमा मैले यो अठोट गरिसकेको थिएँ, जे नै सुकै होस्, जस्तो सुकै परिस्थिति आओस्, पूर्णिमालाई त्यो जिन्दगी बाँच्न दिन्न। पूर्णिमाकै कारणले यहाँसम्म छु म। पूर्णिमाले मेरो जिन्दगीमा धेरै गुण लगाएकी छ।
एउटा मात्रै गुण म उसलाई लगाउन चाहन्छु। यदि आज पनि उसको जिन्दगी त्यत्तिकै दर्दनाक छ भने त्यो सम्बन्धमा बसिराख्नुपर्छ भन्ने कुराको दबाब दिन्न। यदि उसले बस्न नै चाहे भने पनि म उसलाई त्यो सम्बन्धमा बस्नै दिँदिनँ। मैले त्यही नै योजना बनाएँ, अठोट बनाएँ। अब जुनसुकै परिस्थितिमा पनि मेरो अठोट परिवर्तित हुनेवाला छैन। मैले आफ्नो मनलाई सम्झाएँ, पूर्णिमाका छोराछोरी र पूर्णिमा मेरो जिम्मेवारी हो। प्रेम आज पनि मनमा छ, तर शारीरिक सम्भोगको लालचा मेरो मनमा पटक्कै थिएन, पटक्कै थिएन। सपना मैले धेरै देखेको थिएँ, योजनाहरू हामी सँगै बनाएका थियौँ, तर पूर्णिमाको शरीर अब यतिसम्म शिथिल भइसकेको थियो, त्यतातिर मेरो ध्यानै गएन। बस मेरो मायाले मलाई डोर्याइ नै रह्यो, डोर्याइ नै रह्यो। जब जब मैले आफ्ना भावनाहरूको बारेमा मेरो साथीसँग कुरा गर्थेँ, साथीले सधैँभरि मलाई मूर्ख नै सम्झिरह्यो। यो असम्भव हो। श्रीमान श्रीमती भइसकेपछि शारीरिक सम्बन्ध एकदमै मिठासको भूमिका खेल्छ, त्यसले त्यही नै छैन भने त कहिलेसम्म हिजोको प्रेमलाई बोकेर बाँच्न सक्छस् भविष्यमा? तीन तीनजना अर्काको बच्चा, कति बोझिलो हुने होला तेरो जिन्दगी। यस्तो मूर्खाइ नगर, मेरो साथीले मलाई सधैँभरि सुझाइरह्यो। तर उसले जति नै मलाई सुझाए पनि पूर्णिमालाई त्यहाँ सर्न दिन्न, त्यहाँ कुहिन दिन्न, त्यहाँ मर्न दिन्न, आँसुका धारामा उसलाई सधैँभरि डुबाएर राख्न म चाहन्न। मैले आफ्नो मनलाई यही नै सल्लाह दिइ नै रहेँ र त्यही सल्लाह आफ्नो मनलाई दिन्थेँ। मेरो दिमागलाई अक्षरहरूमा कुदाउँथेँ। साह्रै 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 गाह्रो गरेँ। मैले परीक्षा दिएको थिएँ, लिखित। मेरो मास्टर पनि सकिसकेको थियो। लिखित परीक्षा पनि मैले दिइसकेको थिएँ। म पूर्णिमासँग अब चाहिँ कुरा गर्न चाहन्थेँ, तर पूर्णिमा मसँग कुरा गर्न नचाहने समाचार ताराले सधैँभरि बोकेर ल्याइरहन्थे। ताराले पनि धेरै कुराहरू लुकाउन थालेकी थिए पूर्णिमाको। केही कुरा कतैबाट आउँदैनथ्यो। विपना भाउजूले पनि मलाई सबै कुरा भन्दैनथिन्। उसको जिन्दगीमा के भइरहेको होला। म एकदमै धेरै चिन्तित भइरहेको थिएँ। मलाई साह्रै गाह्रो भइरहेको थियो। मैले पूर्णिमालाई मोबाइलमा म्यासेज लेखेँ, पूर्णिमा अब त बोल न, मौखिक त म यसै पनि पास गरिहाल्छु नि। पूर्णिमाले मलाई रिप्लाई गरिन। मैले तारासँग यो कुरा गरेको थिएँ, तर ताराले पनि पहिला आफ्नो वचन पुरा गर, त्यसपछि ऊ कुरा गर्छे, ऊ जिउँदैछ, सधैँभरि त्यही भनिरहे। मैले मौखिक परीक्षा पनि दिएँ। मलाई साह्रै गाह्रो भयो ती दिनहरू कटाउन। मेरो नाम पनि निक्ल्यो। मैले 3 पटक लोकसेवा दिएँ र 3 पटक मैले असफलताको स्वाद भने चाखिनँ। खै भगवानको कृपा हो अथवा त्यही पूर्णिमाको पुण्य कर्म। म सधैँभरि आफ्नो मनलाई त्यसै नै भनिरहेको हुन्छु, आज पनि भन्छु। मसँग कुनै उपाय थिएन, अर्को विकल्प थिएन। मैले नाम ननिकाले एक वर्ष फेरि म ढिला हुन्थेँ। मलाई आतुरी थियो मेरो लक्ष्यमा पुग्नको लागि। म सचिव भएको थिएँ। पोस्टिङ मेरो काठमाडौँभित्रै भएको थियो। कार्यालयको नाम म खुलाउन चाहदिनँ, कन्फेसन। पोस्टिङ भएको दिन जब मैले पूर्णिमालाई फोन गरेको थिएँ, उसले उठाएकी थिए। खबर ताराबाट गइसकेको थियो। सन्तोष, बधाई छ तिमीलाई, तिमीले तिम्रो परीक्षाको अन्तिम खुड्किलो पनि पार गरेका छौ। अब म आनन्दले मर्न पाउँछु। त्यहाँसम्म तिमी पुग्यौ, तिम्रो यात्रा कहाँबाट सुरु भएर कहाँ पुग्यो। मैले आफूले आफूलाई कति सफल मानिरहेको छु थाहा छ। तिम्रो र मेरो कुनै सम्बन्ध छैन भूतपूर्व प्रेमी अनि प्रेमिकाको, सायद त्यो पनि छैन होला। अब हामी साथी नै सही, तर पनि म सबैभन्दा धेरै खुसी छु आज। म के गरौँ भन त, म के गरौँ? उसको कुरा मैले बुझिनँ। ऊ चाहन्थे म भगवानको पूजा लगाउँ कि गौमाताको सेवा गरौँ कि। अचम्मको थियो उसको के गरौँ वाला प्रश्न। धेरै पछि मलाई हाँस उठ्यो। म हाँसेँ, ऊ पनि हाँसे। तिमी केही नगर, मेरो जिन्दगीमा फर्केर आऊ, मैले फ्याट्ट भने। उसले च्वाट्ट फोन काटी।